धेरै आदरणीय महानुभावहरूले धेरै पटक सोध्नु भएको छ र दैनिक अभ्यासका क्रममा पनि, कानुनी अभ्यासका क्रममा पनि, अदालती अभ्यासका क्रममा पनि यो विषयवस्तु चाहिँ टड्कारो रूपमा आइरहन्छ। तपाईँ हाम्रो अंशबण्डासँग सम्बन्धित कानुनी व्यवस्था र तपाईँ हामीले परापूर्वकालदेखि अङ्गीकार गर्दै आइरहेका हाम्रा अभ्यासहरू, सामाजिक अभ्यासहरू नितान्त फरक भएका कारणले गर्दा धेरै अवस्थाहरूमा चाहिँ व्यक्तिहरू पीडित भएको देखिरहेको अवस्था छ। आज मैले उठाउन खोजेको ठ्याक्कै प्रसङ्ग विषयवस्तु के भने, मलाई धेरै व्यक्तिहरू सोध्नु भएको छ, धेरै मानिसहरू विदेश जानुभएको छ, कमाइ गर्नुभएको छ, घरमा दुई चारजना परिवार छन्, दाजुभाइ दुई तिनजना हुनुहुन्छ, दिदीबहिनी दुई तिनजना हुनुहुन्छ, घरमा बुवा आमा हुनुहुन्छ, एउटा भाइ विदेश गएको छ, विदेशमा बसेर उसले अत्यन्त दुःख कष्टपूर्ण तरिकाले कमाइ गरेको छ, त्योभन्दा अगाडि आफ्नो परिवारसँग कुनै सम्पत्ति छैन, बुवा आमाको नाममा पनि कुनै सम्पत्ति जग्गा जमिन छैन, बुवा आमा विभिन्न व्यक्तिहरूका अगिया बटैया गरेर ठेक्कामा जग्गा लिएर अथवा ऐलानीप्रति जग्गाहरूमा घर बनाएर बालबच्चा हुर्काएर बस्नुभएको अवस्था थियो। छोरो विदेश गइसकेपछि त्यो छोरोले राम्रोसँग कमाउनु भयो, त्यो कमाइ गरेर ल्याएको सम्पत्ति तत् अवस्थासम्म दाजुभाइ बुवा आमा सबैको बिचमा सम्बन्ध राम्रो थियो। छोरोले कुनै एकजना छोराले कमाएको पैसाबाट आमाको नाममा जग्गा किन्नुभयो, त्यही जग्गामा घर बनाउनु। त्यसपछि अरू बाँकी रहेका छोराहरू पनि विदेश गए अथवा विभिन्न तरिकाले उनीहरूले पनि आफ्नो स्वआर्जन गरे। आफूले स्वआर्जन गरेको सम्पत्तिहरूलाई स्वआर्जनको स्रोत प्रष्ट जस्टिफाई हुने गरी पत्नीका नाममा अथवा आफ्नै नाममा खरिद गर्दै गए। र एउटा यस्तो समय आयो, अंशबण्डा गर्नुपर्ने अवस्था भयो। त्यो बेलामा घर परिवारका कसैले बुवा आमाको नाममा रहेको त्यो कुनै एकजना दाजुभाइले कमाएर बुवाको अथवा आमाको नाममा राखेर जोडेको त्यो सम्पत्तिमा त बुवा आमाको नाममा छ, त्यसले गर्दा हामी सबैले पाउनुपर्छ। हाम्रो आफ्नो नामको कमाइ हाम्रो निजी आर्जन भयो, त्यसको स्रोतसहित हामी प्रमाणित गर्न सक्छौँ। तर आमाको नाममा राखिएको कमाइ दाइले कमाएर किनेको भए पनि, भाइले कमाएर किनेको भए पनि आमाको नाममा छ अथवा बुवाको नाममा छ, हामीलाई पनि चाहियो भनेर परिवारमा अखटै थाप्ने कामहरू भएका छन्। यो अवस्थामा धेरै व्यक्तिहरूले मलाई सोध्नुहुन्छ, मैले विदेश गएर कमाएको हो, घर परिवारसँग कुनै सम्पत्ति थिएन, बुवा आमाको नाममा पनि कुनै सम्पत्ति थिएन, पैतृक सम्पत्ति पितृबाट सरेर आएको, हजुरबुवा दादा बाजेका तर्फबाट सरेर आउँदै गरेको सम्पत्ति पनि होइन, बुवा आमाको घर ऐलानीप्रति जग्गामा थियो अथवा अर्काको जग्गामा थियो। म विदेश गइसकेपछि म विदेश गएको पनि प्रमाण छ, मैले कमाएको पनि प्रमाण छ, त्यही कमाइ पठाएर आमाको नाममा जग्गा खरिद भएको छ, त्यो जग्गामा मैले अहिले घर बनाएको छु। दाजुभाइ अरू सबैजना सक्षम छन्, उनीहरूले पनि आफू आफूले कमाइ गरे। अहिले आएर भाइहरूले कमाएको चाहिँ उसको निजी, तर दाइले मैले कमाएको जुन आमाको नाममा राखेको छु, मैले घर बनाएको छु, त्यसमा चाहिँ हामीलाई पनि भाग चाहियो भनेर दाजुभाइले भनिरहेका छन्। के हुन्छ, यो त मेरो कमाइ हो भनेर सोध्ने गर्नुभएको छ। प्रचलित कानुनको सन्दर्भ, तपाईँ हाम्रो व्यवहार, सामाजिक रहनसहन, परिस्थिति यी लगायतका पृष्ठभूमिमा यस्तो अवस्था आउँदा आजसम्म अदालतले गरिदिने निर्णयहरू तपाईँ हाम्रो सामाजिक व्यवहारभन्दा नितान्त फरक, भिन्न प्रकृतिको छ र कानुन पनि त्यस्तै प्रकृतिको छ। प्रचलित नेपाल कानुनले अंशबण्डाको सम्बन्धमा के भन्छ भने, बुवा आमाको नाममा रहेको जुनसुकै प्रकारको सम्पत्ति सन्तान छोराछोरीका लागि पैतृक सम्पत्ति मानिनेछ भनेर कानुनले व्यवस्था गरेको छ। यो व्यवस्थाको मुख्य मकसद चाहिँ के थियो भने, बुवा आमाले चाहिँ यो मेरो निजी आर्जन हो, म यो छोरालाई अथवा छोरीलाई दिन्न भनेर भन्न नपाउन्, उनीहरूले कमाएको सम्पत्ति चाहिँ सबै सन्तान छोराछोरीले बाँडेर खान पाउनुपर्छ, अंशबण्डा लिन पाउनुपर्छ भन्ने थियो। तर यसो गर्दै गर्दा अघि मैले भनेको अवस्थामा आर्जित सम्पत्ति पनि बुवा आमाको नाममा रहेको सम्पत्ति देखियो। त्यसले गर्दा अब यो एउटा मात्रै छोरोले कमाएर बुवा आमाको नाममा राखेको होला भनेर त्यतातर्फ हेर्न नपर्ने भन्ने एउटा मनसाय धारणाले प्रेरित भएर अदालती अभ्यासमा अदालती फैसलाहरू आउने गर्छन्। यो अवस्थामा अहिलेसम्मको अभ्यासबाट के देखिएको छ भने, अघि मैले उठाएको प्रसङ्गको एउटा भाइ जसले कमाएर आमा वा बाबुको नाममा सम्पत्ति राखेको छ, ऊ पीडित हुने अवस्था छ र यसरी नै अदालती अभ्यासहरूमा निर्णय हुँदै गइरहेका छन्। मैले यो भन्दै गर्नुपर्ने, यो भिडियो सामग्री निर्माण गर्दै गर्नुपर्ने अवस्था के हो भने अबको समय सन्दर्भ सम्पत्तिका सम्बन्धमा अत्यन्त जटिल, क्लिष्ट, अत्यन्त साँगुरिएको मानसिकताबाट अगाडि बढ्दैछ। समाज अत्यन्त युटिलिटेरियन हुँदैछ। यो अवस्थामा हिजोका हाम्रा ती घनिष्ठतापूर्ण, आत्मीयतापूर्ण सम्बन्धहरू पनि बिग्रिँदैछन्, विशृङ्खलित हुँदैछन्। हिजोको संयुक्त परिवार, हजुरबाले गरिसक्दा सम्पूर्ण परिवार एउटा चाहिँ अनुशासनमा आइपुग्ने अवस्था, परिस्थिति, परिबन्धहरू भत्कँदैछन्, नासिँदैछन्। कानुनले पनि यसलाई सपोर्ट गरेको पो हो कि भने जस्तो देखिरहेको अवस्था छ। हिजो स्त्री अंशधन भन्ने कानुनका व्यवस्थाहरू थिए। महिलाले नितान्त व्यक्तिगत रूपमा आर्जन गरेका सम्पत्तिहरू स्वयं छोरोलाई पनि दिनु पर्दैन। आफ्ना अन्य अंशियारहरू, पति, देवर, जेठाजु लगायतका जति पनि अंशियारहरू छन् उनीहरूले पाउँदैनन्। माइतीले दिएको पेवा दाइजो र माइतीले दिएको दाइजो र यता घरतर्फबाट दिएको पेवा, यी सम्पत्ति र यसबाट बढाइबढाइएका सम्पत्तिहरू चाहिँ महिलाको निजी आर्जन हुन्छन् भन्ने लगायतका कुराहरू थिए। तर त्यो महिला त्यसरी दाइजो र पेवाबाट आर्जन गर्ने, बढाउने, दुःख गर्ने त्यो महिला आमा रहेछन् भने सन्तानको हकमा उनले यो भन्न पाउने अवस्था आज छैन। र अघिको अवस्थामा पनि आमाको नाममा अथवा बुवाको नाममा रहेका कारणले गर्दा कुनै एउटा भाइले मलाई पनि चाहियो भन्छ भने त्यो आमा वा बाबुको नाममा राखेर, परिवारको आत्मीयता देखेर आमा बाबुको नाममा सम्पत्ति राखेर अगाडि बढ्ने भाइ मरेको मरेकै हुन सक्ने अवस्था छ। त्यसैले सचेतनाका लागि अनुरोध गर्दछु।